पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी ठाकुरबाबा नगरपालिका बर्दियामा आइपुगेका छौँ। हाम्रो माझमा नगर प्रमुख तिलक राम लम्साल सर हुनुहुन्छ केही जानकारी दिनको लागि। लम्साल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
मेयर साहब, तपाईँहरू आएको 4 वर्ष हुन लाग्यो। यो 4 वर्षमा जनताका लागि गरेका, नगरवासीका लागि गरेका राम्रा कामहरू खास के के हुन्, महत्त्वपूर्ण दुई चारवटा कामहरू हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। ठाकुरबाबा नगरपालिका बर्दिया जिल्ला लुम्बिनी प्रदेशको यो एकदमै अन्तिमको पालिका, बर्दिया राष्ट्रिय निकुञ्जसँग करिब 32 किलोमिटर क्षेत्र जोडिएको पालिका, सामुदायिक वन बर्दिया राष्ट्रिय निकुञ्ज गरेर जोडिएको पालिका, जैविक विविधता, यहाँको प्रकृति संस्कृति असाध्यै धनी पालिका। ठाकुरबाबा नगरपालिका यहाँको ऐतिहासिक पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण पालिका हो। ठाकुरबाबा नगरपालिकामा 54% थारू बाहुल्यता रहेको छ। यहाँको संस्कृति प्रकृति हेर्न विश्वबाट मान्छेहरू आउने गर्नुहुन्छ। यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागेका छौँ। ठाकुरबाबा नगरपालिकामा 11,564 घरधुरी छन्, 57,362 जनसङ्ख्या छ र यहाँको आर्थिक अवस्था हेर्दै गर्दा ठाकुरबाबा नगरपालिकामा करिब 3900 घरधुरी विपन्नको सूचीमा छन्। हाम्रो पहिलो प्राथमिकता भनेकै ठाकुरबाबा नगरपालिकामा ती विपन्न नागरिकहरूका छोराछोरीले पनि सामाजिक विकासमा पहुँच पुग्नुपर्छ भनेर हामीले सामाजिक विकासलाई पहिलो प्राथमिकतामा राखेका छौँ। शिक्षा र स्वास्थ्यको पहुँचलाई सर्वसाधारणको पहुँचमा पुर्याउनुपर्छ भनेर यहाँका गरिब विपन्न नागरिकका छोराछोरीहरू, मुक्त कमैया सुकुम्बासीका छोराछोरीहरूले पनि गुणस्तरीय र उच्च शिक्षा चाहिँ पढ्न पाउनुपर्छ भन्ने उद्देश्यले हामीले कक्षा 12 सम्म निःशुल्क गरेका छौँ भने 24 आवर नगर अस्पताल सञ्चालन गरेका छौँ। विशेषज्ञसहित सेवा दिएर हामीले नगर अस्पताललाई व्यवस्थित गरेका छौँ। पहिलो प्राथमिकतामा हाम्रो सामाजिक विकास रह्यो भने दोस्रोमा चाहिँ हामीले आर्थिक विकासलाई पनि अगाडि लगेका छौँ। यहाँका नागरिकहरूको कृषि उपज उत्पादन, त्यसलाई उत्पादनको वृद्धि, त्यसलाई बजारीकरणसँग जोड्ने कामहरू हामीले सुरुवात गरेका छौँ। तेस्रो भनेको पूर्वाधारको काम हो। पूर्वाधार ठाकुरबाबा नगरपालिकामा हाम्रो 258 किलोमिटर बाटोहरू रहेको छ। यसलाई क्रमशः रूपमा अगाडि बढाउँदैछौँ भने यसपटक हामीले यसपटकसम्म करिब यो 4 वर्ष पुग्नै लाग्दा करिब 87 किलोमिटर बाटो कालोपत्रेको लागि ठेक्का व्यवस्थापन गरेका छौँ भने 37 किलोमिटर कालोपत्रे बाटोहरू सम्पन्न भइसकेको अवस्था छ। यो आर्थिक वर्षमा धेरै बाटाहरू सम्पन्न हुने चरणमा छन् भने यहाँको विद्यालयका भवनहरू हामीले हरेक विद्यालयमा बहुतल्य शौचालय सहितको भवनहरू निर्माण गरेका छौँ। 9वटै वडा कार्यालयहरू हामी निर्वाचित भएर आउँदा 4वटा वडा कार्यालयहरू बनेको थियो भने 5वटाको चाहिँ बनेको थिएन। त्यसलाई 5वटा वडा कार्यालय पनि हामीले सम्पन्न गरेर सबै वडा कार्यालयहरू एउटै मापदण्डमा एउटै प्रकृतिका वडा कार्यालयहरू सम्पन्न गरेका छौँ।
सबै वडामा चाहिँ हामीले आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण भएका छन्। 1500 को नगर अस्पताल सम्पन्न हुने भइसकेको छ। अब हामीले हस्तान्तरण भने त्यसलाई त्योबाट नयाँ सेवाहरू सञ्चालन गर्ने चाहिँ गरेका छैनौँ। अब केही दिनमा हामीले त्यसबाट सेवा सुचारू गर्नेछौँ। यहाँका मुख्य कुराहरू शिक्षा, स्वास्थ्य र हामीले सामाजिक विकास के अरे हामीले चाहिँ खास गरेर यहाँको वित्तीय सुशासनलाई चाहिँ व्यवस्थित गरेका कारणले गर्दा हामीले नेपाल सरकारबाट नगरपालिका सङ्घले चाहिँ यस कार्यक्रमको आयोजना गर्छ। त्यो अन्तर्गत देशभरिको उत्कृष्ट पालिका वित्तीय सुशासनमा हामी देशभरिको उत्कृष्ट पालिका पनि बनेका छौँ। त्यो प्रमुख कारण भनेको हामीले गर्ने गतिविधिहरू, हामीले सेवा प्रवाहमा गरेका सहजताहरू, हामीले चाहिँ पारदर्शी ढङ्गले गरेका आर्थिक गतिविधिहरू, यी सबै कुरालाई जोडेर हामीले हाम्रो संस्थागत विकासमा हामीले कर्मचारीको क्षमता विकास, हाम्रो जनप्रतिनिधिको क्षमता, यी सबै कुराहरूलाई जोडेर हामी संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनमा देशभरिकै उत्कृष्ट पालिका पनि बनेका छौँ। शिक्षामा पनि हामीले देशभरिकै उत्कृष्ट पालिकाको रूपमा नीतिगत सुधार गरेका कारणले पुरस्कृत भएका छौँ। यिनै हाम्रा दुईटा प्रमुख कामहरू हुन् जस्तो मलाई लाग्छ।
सर, यो आर्थिक वर्षलाई भनेर नगरपालिकाले बजेट, नीति, कार्यक्रम सबै ल्याएको थियो। हामी यो आर्थिक वर्षको माघमा पनि आइपुगेका छौँ। 6 महिना बितिसकेको अवस्थामा नगरपालिकाले के कति काम गरेको छ, प्रगति उपलब्धि के कति भएको हजुरहरूले पाउनु भएको छ?
होइन, हामीले हाम्रो नीति कार्यक्रम अन्तर्गत बजेटहरू एलोकेट गरेका थियौँ। अब यो देशमा चाहिँ भएको यो जेनजी आन्दोलनपछि देशमा भएको क्षतिलाई चाहिँ मध्यनजर गरेर सङ्घीय सरकारबाट आउने हामीलाई आउने विशेष अनुदान, समपूरक अनुदान, समालीकरण अनुदानहरू चाहिँ को भोल्युम हेर्दा करिब 20% 25% कमी आउने देखिन्छ। त्यसलाई मध्यनजर गर्दै हामीले केही दिन अगाडि भएको हाम्रो सभाबाट पनि हाम्रो बजेटहरू परिमार्जन गरेका छौँ, केही कार्यक्रमहरूलाई परिष्कृत गरेका छौँ, घटाएका छौँ र केही कार्यक्रम गर्नै पर्ने कार्यक्रमलाई पनि अलिकति भोल्युम सारेर चाहिँ गरेको अवस्था छ। भने हामीले हाम्रो प्रगति हेर्दा करिब करिब 30-35% चाहिँ प्रगति देखिन्छ। अब यसलाई खासमा कस्तो हुँदो रहेछ भने यो पूर्वाधारको कामहरू चाहिँ अलिकति बढी चाहिँ बजेटहरू अलि अन्तिम अन्तिममा गएर अलिकति बढी खर्च देखिने हुँदा अझै त्यसलाई हामीले समयमै सम्पन्न गर्नुपर्छ भनेर हामीले ठेक्का सम्झौता गर्दा पनि वैशाखको अन्तिम चाहिँ गरेर गरेका छौँ निर्माण व्यवसायीसँग। त्यो गर्दा अब केही चापहरू चाहिँ बढ्ला जस्तो लाग्छ मलाई।
भनेकै समयमा योजना सम्पन्न गर्नको लागि नगरपालिका कसरी अगाडि बढिरहेको अवस्था हो?
ठाकुरबाबा नगरपालिकामा हामीले अघिल्लो आर्थिक वर्षको कार्यक्रमहरू हेर्दै गर्दा यो विगत 4 वर्षदेखि हामीले गरेको प्रयास हेर्दै गर्दा ठाकुरबाबा नगरपालिकामा त्यति छालो चाहिँ क्रोनिक योजनाहरू छैनन्। कतिपय कुराहरू चाहिँ के हुँदो रहेछ भने निर्माण व्यवसायका लापरवाहीका कारणले गर्दा पनि यो परिणामहरू अलि ढिलो आउने देखिँदो रहेछ। त्यसलाई मध्यनजर गरेर हामीले करिब 2 वर्षदेखि निर्माण व्यवसायहरूलाई पनि एलडी लाउने गरेका छौँ, जरिमाना लिने गरेका छौँ। त्यसले पनि कामहरूमा चाहिँ अलि सहजता ल्याएको छ। सकेसम्म चाहिँ निर्माण व्यवसायले पनि समयमै काम सम्पन्न गर्नुपर्ने हुँदो रहेछ, नत्र भने जरिमाना परिँदो रहेछ भन्ने परेका कारणले गर्दा अहिले धेरै योजनाहरू सम्पन्न हुने चरणमा छन्।
तपाईँले सुरुमै भन्नुभयो मानव र वन्यजन्तु बीच यो द्वन्द्व छ हाम्रो यहाँ भनेर, कसैले फेरि सह अस्तित्वको कुरा पनि गर्छन् सर, होइन? के कति क्षति गरेको अवस्था हो वन्यजन्तुले बालीमा, पशुमा, मानवमा, र यसमा चाहिँ नगरपालिकाले के कति सहयोग गरेको छ नगरवासीलाई? यदि क्षति भइहाल्यो, कसैको मृत्यु भइहाल्यो भनेपछि के रहेको छ, के जानकारी गराइदिनुहोस् न।
अब यो वन्यजन्तुसँग वास्तवमा जङ्गलसँग जोडिएका पालिका भएका कारणले गर्दा वन्यजन्तु र मानव बिचको द्वन्द्व, उहाँले भने जस्तो द्वन्द्व भन्छु मैले, सहअस्तित्व हुनका लागि धेरै कुराहरूको निर्माण हुनुपर्ने अवस्था हुन्छ। त्यो सहअस्तित्वमा हामी अझै पुगिसकेको अवस्था छैन। सहअस्तित्व निर्माणका लागि राज्यले गर्नुपर्ने भूमिका धेरै कुराहरू छन्, त्यो हामीले अझै गरिसकेको अवस्था छैन। त्यस कारणले गर्दा स्वीकार्नुपर्ने अवस्था चाहिँ छ, तर द्वन्द्व चाहिँ छ। त्यो द्वन्द्वलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ स्थानीय पालिकाको तर्फबाट हामीले गरेका प्रयासहरू थुप्रै छन्, तथापि यो चाहिँ पर्याप्तता भन्ने छैन, किनभने स्थानीय सरकारसँग त्यत्रो स्रोतहरू पनि छैन र त्यति स्रोत नभइसकेका कारणले गर्दा, स्रोतको सङ्कुचनका कारणले गर्दा हामीसँग धेरै कामहरू गर्नुपर्ने हुन्छ, नागरिकहरूको धेरै अपेक्षा आशा हुन्छ, तर हामीसँग सीमित स्रोत हुने र धेरै काम गर्नुपर्ने, अन्य पालिका जस्तो छैन। यो जङ्गलसँग जोडिएका पालिकाहरूले छुट्टै कामहरू गर्नुपर्ने छ, तर सङ्घीय सरकारबाट आउने अनुदानहरू, समालीकरण अनुदान, त्यस विशेष अनुदान, समपूरक अनुदानहरू भने देशभरिको सबै पालिकालाई एउटै डालोमा हालेर आउने गर्छ। तर हामीले गर्नुपर्ने यहाँ वन्यजन्तुलाई बस्तीमा आउन रोक्नका लागि हामीले गर्नुपर्ने धेरै प्रयासहरू गरेका छौँ। मेसजाली निर्माणको कुरा, हात्ती छेकबार पर्खालको निर्माण। हात्ती छेकबार पर्खाल साँच्चै भन्नुहुन्छ भने 1 किलोमिटर कालोपत्रे बाटो बनाउन भन्दा 1 किलोमिटर हात्ती छेकबार पर्खाल बनाउन महँगो छ। त्यस कारणले गर्दा हामीले प्रयासहरू गरेका छौँ। त्यसका बावजुद पनि आएर क्षति भइहाल्यो भने हामीले चाहिँ राहतका कुराहरू नागरिकलाई तत्काल स्थानीय सरकार भएको महसुस गराउनलाई घर भत्कियो भने हामीले अधिकतम 15,000सम्म पूर्ण क्षति भयो भने दिने गरेका छौँ। बाली नालीको क्षतिको दिनेका छौँ, पशु चौपायाको क्षति दिने गरेका छौँ। मानव मृत्यु भइहाल्यो भने 50,000सम्म हामीले क्रिया खर्च लगायतका कुराहरूमा सहयोग गर्ने गरेका छौँ। यो पर्याप्तता भन्ने छैन। यसलाई व्यवस्थित गर्न राज्य चाहिँ लाग्नुपर्छ। नागरिकहरूमा वितृष्णा बढेको अवस्था छ। यो वन्यजन्तु हामीले हिजो पाल्यौँ, जङ्गल हुर्कायौँ, वन्यजन्तु पाल्यौँ, तर अहिले हामीलाई नै पीडा भइरहेको छ भन्ने नागरिकबाट आवाज उठेको छ। सरकारले पनि पहिला यदि वन्यजन्तु पाल्ने हो भने हाम्रो जङ्गल क्षेत्रफलमा वन्यजन्तु सङ्ख्या कति हटाउने, बाघ कति हटाउने, बाघलाई कतिवटा बाघ पाल्दा त्यसलाई पुग्ने आहारा प्रजाति के के हुन्, त्यो अनुसारको अध्ययन गर्न जरुरी छ। होइन भने बढी भएको सङ्ख्या मार्नुपर्छ या त्यसलाई विदेशी राष्ट्रहरूलाई, मित्र राष्ट्रहरूलाई उपहार दिनुपर्छ। हामीले त्यो किसिमको काम निर्माण गरेर अगाडि गएनौँ भने अब यसले ठुलो द्वन्द्व निम्टाउँछ जस्तो मलाई लाग्छ। सरकार समयमै सचेत हुन जरुरी छ।
बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हजुरलाई थाहा छ मेयर साहब। पर्यटकहरूलाई भित्राउनको लागि नगरपालिकाले के कस्ता प्रयासहरू गरिरहेको छ?
हामीले गरेको प्रयासले मात्रै पर्याप्तता भएन। मैले अघि नै पनि यहाँलाई भने, ठाकुरबाबा नगरपालिकाको क्षेत्रफल अन्तर्गत 32 किलोमिटर हामीले जङ्गलले घेरिएको छ। हामीले गर्ने यहाँको पर्यटकीय पूर्वाधार निर्माण गर्ने कुरा होला, यहाँको बाटोघाटो निर्माण गरिदिने कुरा होला, आउने पर्यटकलाई सहज गरिदिने कुरा होला, पर्यटन मैत्री वातावरण बनाइदिने कुरा होला, होइन? त्यो अनुसारको हामीले स्पटहरू निर्माण गरिदिने कुराहरू त्यो हामीले गरिरहेका छौँ। तर हाम्रो प्रयासले मात्रै सबै कुरा पर्याप्तता भएन। राज्यले दुई तिनवटा कुरा गर्नुपर्ने देखिन्छ। पहिलो कुरा चाहिँ विदेशी पर्यटकहरूलाई यहाँ भित्र्याउँदै गर्दा हवाई फेयरहरूको कुरा छ। काठमाडौँबाट नेपालगञ्ज आउने हवाई फेयर तेस्रो मुलुकको लागि 3 गुणा बढी छ। हाम्रो राजमार्गहरूको अवस्था पनि सुधार भएको छैन। राजमार्गको अवस्थाहरू सुधार भयो भने अझै पर्यटकको फलो बढ्ला। तेस्रो कुरा चाहिँ भारतीय पर्यटकहरू चाहिँ हाम्रोमा आउने क्रम जारी छ, तर त्यसलाई चाहिँ हामीले दुःख दिइरहेको अवस्था छ। हरेक किलोमिटर 10 किलोमिटर 20 किलोमिटरमा ट्राफिकहरूले चेक गरेर पर्यटकहरूलाई हेरासमेन्ट गरिरहेको अवस्था छ। राज्यले यी कुरालाई नियन्त्रण गर्नुपर्छ। पर्यटकहरूलाई त्यो अनुसारको वातावरण सिर्जना गरिदिने सङ्घीय सरकारको काम हो, प्रदेश सरकारको काम हो। स्थानीय सरकारले यहाँ आइपुगेका पर्यटकहरूलाई पर्यटक मैत्री वातावरण बनाउने कुरामा हामी सधैँ तत्पर छौँ, गरिरहेको अवस्था छ।
भूमिहीन सुकुम्बासी, दलित, त्यसै गरेर अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ होला, उहाँहरूलाई लाल पूर्जा वितरण आयोगले गर्छ, तपाईँहरूले सहजीकरण समन्वय गर्नुपर्ने हुन्छ, लगत पनि सङ्कलन गर्नु भएको छ होला, के छ अवस्था उहाँहरूको भनिदिनुहोस् न।
हामी लगत सङ्कलन गरेर केही वडाको, ठाकुरबाबा नगरपालिकाको 8वटा वडा चाहिँ मध्यवर्तीमा पर्छ, एउटा वडा मध्यवर्ती बाहिर छ। मध्यवर्ती बाहिर भएको वडा, वडा नम्बर 5 को चाहिँ हामीले 52 घर परिवारको चाहिँ हामीले उहाँहरूको लगत सङ्कलन गरेर उहाँहरूको नापजाप पनि सकेर पूर्जा निर्माण हुने चरणमा थियो। आयोग विघटन भएका कारणले गर्दा अहिले स्थगित भएको छ। अहिले आयोग फेरि पुनः चाहिँ गठन भएका कारणले गर्दा आयोगले फेरि कामहरू सुरुवात गरेको छ। अहिले अब फिल्डमा हिँड्ने कामहरू गर्न सकिने अवस्था छैन निर्वाचनले गर्दा, आचार संहिताले गर्दा। र चाहिँ 5 नम्बर वडाको चाहिँ हामी पूर्जा वितरण गर्ने तयारी चाहिँ गरिरहेको अवस्था छ भने अन्य वडाहरूको नीतिगत सुधार, मध्यवर्तीको चाहिँ गठन आदेशले चाहिँ केही कुरा नखुलाएका कारण मध्यवर्ती क्षेत्रमा पर्ने जग्गाहरू वितरण गर्न आयोगले सकिरहेको अवस्था छैन। ऐनहरू ड्राफ्ट भएको थियो, त्यो चाहिँ अब अहिले सभा नभएका कारणले गर्दा, सङ्घीय सरकारको सदन नभएका कारणले गर्दा त्यो ऐन पनि अहिले पेन्डिङमा बसेको छ। यदि भोलि सङ्घीय सरकार संसद स्थापना भइसकेपछि फेरि त्यो ऐनलाई पारित भयो भने हामीले मध्यवर्ती क्षेत्रको जग्गा पनि वितरण प्रक्रियामा अगाडि लान्छौँ।
तपाईँले सुरुमा भन्नुभयो सम्भावनाका कुराहरू होइन, अपर्च्युनिटीका कुराहरू गर्नुभयो। अब अप्ठ्यारा समस्या चुनौती खास के हुन् त तपाईँहरूलाई? अरू पनि केही छन् होला मेयर साहब?
ठाकुरबाबा नगरपालिकामा दुईवटा ठुला नदी बबई र कर्णाली नदीको बिचमा अवस्थित छ यो पालिका। खास गरेर प्राकृतिक हिसाबले हामी चाहिँ असाध्यै धनी छौँ। अघि नै पनि मैले भने यहाँको सांस्कृतिक हिसाबले थारूहरूको संस्कृति असाध्यै चाहिँ धेरै संस्कृतिहरू छन्, बहुसंस्कृतिले भरिएको पालिका हो यो। यसलाई व्यवस्थित गर्नुपर्ने हामीसँग दायित्वहरू छ, चुनौतीहरू छ भने वन्यजन्तु र मानव बीचको द्वन्द्वलाई तपाईँले भने जस्तो सहअस्तित्वमा कसरी हामी ल्याउने, यसलाई सहअस्तित्वमा ल्याउनका लागि हामीले के के कुराहरू पुरा गरेपछि सहअस्तित्वमा आउनुपर्छ भन्ने कुरालाई चाहिँ ल्याउनका लागि हामीले धेरै कामहरू गर्नुपर्नेछ। सङ्घीय सरकार, प्रदेश सरकारको हामीलाई ठुलो सहयोग चाहिने खाँचो छ। त्यो भयो भने त्यो व्यवस्थित गर्न सक्छौँ। अब यो पालिका चाहिँ वास्तवमा भन्यो भने मुक्त कमैया सुकुम्बासी बसोबासी भएको पालिका, उहाँहरूको बालबच्चाहरूका लागि शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा हामीले धेरै काम गर्नुपर्नेछ। त्योमा पनि हामीले भने जति काम गर्न सकिरहेका छौँ। हामीले निःशुल्क शिक्षासम्म लग्यौँ, अझै उहाँहरूलाई उच्च शिक्षासम्म चाहिँ पढ्ने वातावरण बनाइदिनु पर्नेछ। त्यस्तै गरेर स्वास्थ्यका लागि पनि उहाँहरू सामान्य पनि चाहिँ आर्थिक बेहोर्ने अवस्थामा हुनुहुन्न, त्यसलाई कसरी निःशुल्कतिर लाने, उहाँहरूको स्वास्थ्यलाई कसरी फ्री गर्ने भन्ने कुरामा पनि हामी लाग्नुपर्छ। शिक्षालाई हामीले फ्री गऱ्यौँ, स्वास्थ्यलाई हामीले गर्न सकेका अवस्था छैन। तराईको पालिका भएका पनि पूर्वाधार निर्माणमा हामी धेरै पछाडि छौँ, त्यसलाई कसरी व्यवस्थित गर्ने। सङ्घीय सरकारले जुन किसिमको बजेटहरू एलोकेट गर्छ यस्तो पालिकाहरूले छुट्टै एलोकेट गर्ने, व्यवस्थापन गर्ने, यी धेरै कुराहरूका बावजुद पनि हामीले चाहिँ प्रयासरत छौँ, तर अझै हामीले सोचे अनुरूप व्यवस्थित गर्न भन्ने सकेका छैनौँ।
मेयर साहब, भोरीगाउँ लगायत अन्य बजार पनि रहेका छन् हाम्रो नगरपालिकाभित्र। बजार व्यवस्थापनका लागि, विस्तारका लागि भएका प्रयासहरू खास के के हुन् त?
अब वास्तवमा यो हाम्रो राजमार्गसँग जोडिएको बजार छ। यसलाई चाहिँ चौडीकरण गर्ने कुराहरूमा हामीले सङ्घीय सरकारसँग पहल गरेर अघिल्लो आर्थिक वर्षदेखि केही किलोमिटर बाटो चौडीकरण गर्ने कामहरू सुरुवात भएको छ। बजारको सौन्दर्यीकरण गर्नका लागि मान्छेहरूले अगाडि थुपारेका सबै कुराहरू हटाउने, पोलहरूलाई व्यवस्थित गर्ने त्यो अनुरूप कामहरू हामीले सुरुवात गरेका छौँ। हाम्रो क्षेत्रतिर फोर लाइनहरू बनाउने कामहरू पनि हामीले सुरुवात गरेका छौँ। त्यसरी व्यवस्थित गर्न अगाडि लागेका छौँ।
फोहोर व्यवस्थापनका कुराहरू भइरहेको छ।
फोहोर व्यवस्थापनका लागि हामीले नियमित रूपमा फोहोरहरू सङ्कलन गरेर त्यसलाई व्यवस्थित हालसम्म गरिरहेको अवस्था छ।
अब कृषिमा धेरै सम्भावना रहेको छ बर्दिया जिल्लामा, हजुरलाई थाहा छ। किसानका लागि, कृषकका लागि तालिमका कुरा, त्यसै गरेर अनुदानका कुराहरू, सेवाटेवा के कस्तो देखिरहेको छ त नगरपालिकाले?
ठाकुरबाबा नगरपालिकाले यहाँका किसानहरूको उत्पादनको वृद्धि गर्नका लागि हाम्रा प्राविधिकहरू उहाँहरूको गाउँघरमै गएर उहाँहरूलाई तालिमहरू दिने, रोग किराका विषयमा तालिम दिने, बाली लगाउने सम्बन्धी तालिम दिने, बिउ बिजनका कुराहरू, बिउ उत्पादनका कुराहरू, यो सबै कुरालाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ ठाकुरबाबा नगरपालिका चाहिँ बिउ उत्पादनका, धानको बिउ उत्पादनका हिसाबले हामी चाहिँ बाहिर सेल गर्ने अवस्थामा पुगेका छौँ हैन। त्यो खासमा चाहिँ हाम्रो प्राविधिक साथीहरू, किसानहरूको मेहनतले सम्भव भएको हो। उहाँहरूको उत्पादन वृद्धि कसरी गराउन सकिन्छ भनेर हामीले टोल टोलमै कृषि सम्बन्धी शिक्षाहरू सञ्चालन गरिरहेको अवस्था छ। हाम्रो प्राविधिकहरू गाउँघरमै गएर उहाँहरूलाई ट्रेनिङहरू दिएको अवस्था छ भने उहाँहरूको उत्पादनलाई बजारसँग जोड्ने कुरामा पनि हामी अगाडि बढ्छौँ। मूल्य, समर्थन मूल्य तोकेर उहाँहरूको उत्पादनलाई खरिद गर्ने वातावरण सिर्जना गरिदिएर पनि हामीले किसानलाई सहजीकरण गरिरहेको अवस्था छ। यहाँको मासुजन्य उत्पादन, दुधजन्य उत्पादन, त्यसपछि गएर बालीजन्य उत्पादनलाई हामीले बजारीकरण सुरुवात गरेका छौँ भने दुधजन्यलाई पनि केही वर्ष यता चाहिँ सुरुवात भएको छ र मासुजन्य उत्पादनको बजारीकरणमा पनि हामी यस वर्षबाट काम गर्दैछौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ मेयर साहब। सुशासन भनेको महत्त्वपूर्ण विषय हो, हजुरलाई थाहा छ होइन? कर्मचारीलाई दिने निर्देशन बेला बखतमा के हो तपाईँको? अनियमितता, भ्रष्टाचार नहोस् भन्नको लागि के गरिएको छ? र अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ स्थानीय तहमा, फेसलेस, पेपरलेस, क्यासलेस भन्छ, त्यो कहिलेसम्म बनाउन सकिएला, के छ?
करिब ठाकुरबाबा नगरपालिकामा यहाँले भने जस्तो धेरै कुराहरू हामीले अनलाइन प्रणाली मार्फत नै सुरुवात गरेका छौँ। ठाकुरबाबा नगरपालिकामा हरेक चाहिँ हामीले यहाँबाट हुने भुक्तानीहरू सबै अनलाइन मार्फत नै भुक्तानीहरू हुन्छन् हैन। त्यो सँगै चाहिँ हामीले हाम्रो खरिदको प्रक्रियामा पनि करिब 1 लाखभन्दा माथिको खरिदहरू सबै सूचना मार्फत हुन्छन् हैन। हाम्रो 5 लाखभन्दा माथिका सबै चाहिँ ई-बिट मार्फत ठेक्का हुन्छन्। यी विविध गतिविधि जस्तै यहाँको सेवा प्रवाहका कुरामा मैले भनिहालेँ, नागरिकलाई कसरी सहज गर्न सकिन्छ भनेर हामीले घुम्ती स्थानीय सरकार, टोल टोलमा स्थानीय सरकार, जनतासँग जनप्रतिनिधि कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यो सँगै यहाँका सेवा प्रवाहलाई सहजता गर्नलाई हामीले सब वाहनको व्यवस्था गऱ्यौँ, दमकल खरिद गऱ्यौँ, एम्बुलेन्स खरिद गरिरहेका छौँ। बजारदेखि यहाँ नगरपालिका आउनलाई निःशुल्क अटो सञ्चालन गरेका छौँ। हामीले यस्तै सेवा प्रवाहमा गरेका 24 नगर अस्पताल सञ्चालन गरेका छौँ, 12 कक्षासम्म निःशुल्क गरेका छौँ। यी सबै सेवा प्रवाहसँग जोडिएका कुराहरू भए र यहाँले भने जस्तो वित्तीय सुशासनमा हामी किन उत्कृष्ट भयौँ भन्दै गर्दा हामीले गर्ने गतिविधिहरू सबै चाहिँ अधिकांश चाहिँ कुराहरू चाहिँ हामीले अनलाइन मार्फत चाहिँ गरिरहेका कारणले गर्दा हाम्रो चाहिँ हरेक सूचनाहरू हामीले सूचना प्रकाशन गर्ने, त्यही अनुसार टेन्डरहरू गर्ने, प्रतिस्पर्धा गराउने गरेका कारणले गर्दा हामी चाहिँ सुशासन, त्यसपछि वित्तीय सुशासनमा पनि उत्कृष्ट भयौँ।
अन्तमा भावी सोच योजना नगरपालिकाको के हो र तपाईँ नगर प्रमुखको नाताले सम्पूर्ण नगरवासी, जिल्लावासी, जनसमुदायलाई के भन्न चाहनुहुन्छ, अनुरोध र अपिल गरिदिनुहोस् न।
होइन, अब यो राज्य खासमा चाहिँ हामीले ठाकुरबाबा नगरपालिकालाई हाम्रो दुईवटा कुरामा हामीलाई व्यवस्थित गर्नुपर्छ। यहाँको कृषि र पर्यटन नै हाम्रो प्रमुख आधार हो, यहाँको नागरिकहरूलाई चाहिँ सबल बनाउने। त्यस कारणले गर्दा हामीले त्यो अनुरूप चाहिँ काम गरिरहेको अवस्था छ। यहाँको कृषिलाई खास गरेर उत्पादनको वृद्धि र बजारीकरणलाई अझै व्यवस्थित गर्ने कुरामा हामी लाग्नुपर्छ भने यहाँको पर्यटन प्रवर्धन गर्ने कुरामा चाहिँ सङ्घीय सरकारसँगको सहयोगमा यहाँको अघि नै मैले भने यो प्लेन फेयरका कुराहरू, हाइवे चाहिँमा यो ट्राफिक प्रहरीहरूले दुःख दिने कुराहरूलाई हटाउने कुराहरू लगायत यहाँको जुन वन्यजन्तु र मानव बीचको द्वन्द्वलाई सहअस्तित्वमा लैजाने कुराहरू, यी सबै कुराहरू गर्न सक्यौँ भने ठाकुरबाबा नगरपालिकालाई एउटा समुन्नत ठाकुरबाबा र सबल नगरवासी बनाउन सकिन्छ भन्ने ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद मेयर सर।
यहाँहरूलाई पनि धन्यवाद।